जय मसीह। हुन्छ, हामी वचनमा जानेछौँ। गर्दै थिएँ, प्रभु पाल सार्ने विषयमा बोल्नु भएको थियो अगाडि, तर अब अगाडि अझ कसरी चाहिँ तपाईँले हामीलाई चाहिँ लान चाहनुहुन्छ भन्दै गर्दाखेरि यहाँ चाहिँ प्रभुले चाहिँ मलाई एउटा कुरा भन्नुभयो है। पाल सार्दै गर्दाखेरि पुरा फ्रेस सरेन्डर, ताजा समर्पणताको साथ चाहिँ पाल सार्नुपर्ने हुन्छ अरे है। म त्यो पदलाई पढिदिन्छु पहिला। व्यवस्था 1:6, 7, 8 हामीले पढेका थियौँ त्यो बेलामा, म फेरि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै दिन भइसक्यो, अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा र त्यसका छेउछाउमा सबै जातिहरूमा, अराबामा, पहाडमा, पश्चिमतिरको तराईमा, नेगेवमा र समुद्रका किनारमा, कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेटिससम्म जाऊ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु, त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरू र तिमीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। आमेन। यो वचनले भनेको जस्तै यहाँनिर अझै मजाको कुरा चाहिँ, अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर, आफ्नो शिविर तोडेर आफ्नो यात्रा, आफ्नो शिविर तोडेर आफ्नो यात्रालाई चाहिँ सुरु गर भनिकन चाहिँ प्रभुले परमेश्वरले भन्नुभएको छ, मोशालाई भन्नुभएको छ। यो व्यवस्थाको पुस्तकमा चाहिँ त्यही कुराहरू अगाडि भनेका कुराहरू नै, अगाडि भनिएका व्यवस्थाको कुराहरू, अगाडि भनिएको आज्ञाको कुराहरू नै यहाँ चाहिँ रिपिट गरेर भनेको छ। यो कारणले भनेको मोशाले चाहिँ यो हेतुले चाहिँ भन्नुभएको हो अरे कि त्यो इजरायलीहरू चाहिँ फेरि उनीहरू चाहिँ फेरि त्यो ताजा समर्पणतामा चाहिँ प्रभुको परमेश्वरको अगाडि आओस्, उनीहरूले फेरि ताजा हिसाबले आफूलाई आफूलाई परमेश्वरको अगाडि समर्पण गरोस् र फेरि यो आज्ञाहरू उहाँले दिनुभएको चाहिँ आज्ञाहरू मानोस् भनिकन चाहिँ उहाँले चाहिँ फेरि रिपिट गरेर चाहिँ भन्नुभएको अरे। आज तपाईँ र मेरो जीवनमा पनि, आज तपाईँ र मेरो जीवनमा पनि हामी यो शिविर तोड्ने भन्ने विषयमा हामीले हेर्दै गर्दाखेरि यो शिविर तोड्ने हामीले आफ्नो क्षेत्रमा हामीले धेरै शिविर बनाएको हुन्छ। हुन कि हुनलाई चाहिँ यहाँनिर इजरायलीहरूको लागि चाहिँ लिटरली उनीहरूको लागि चाहिँ साँच्चैको शिविर थियो, उनीहरूको बस्ने घर थियो, उनीहरूको बस्ने ठाउँ थियो, जो चाहिँ उनीहरू चाहिँ परमेश्वरले सर यो ठाउँबाट भनेपछि सर्नु पर्थ्यो, यता जा भनेपछि जान पर्थ्यो। भएको साँच्चैको फिजिकल आँखाले देख्ने, हातले छाम्दाखेरि हुने चिजबिज उनीहरूको के अरे पाल तम्बु उठाएर जाने कुरा थियो। तर आजको दिन, आजको समयमा चाहिँ हामीले हाम्रो माइन्डमा, हाम्रो प्राणको क्षेत्रमा चाहिँ हाम्रो मानिस चाहिँ प्राण, आत्मा, प्राण, शरीर, आत्माले बनेको छ। अनि यो प्राणमा चाहिँ हामीले धेरै शिविरहरू बनाएका हुन्छौँ, धेरै क्षेत्रहरू हुन्छ, धेरै शिविरहरू हुन्छ। त्यो शिविर तोडेर चाहिँ हामी त्यो पुरा समर्पणतामा जब चाहिँ प्रभुको सामु अघि जाँदैनौँ नि, उहाँले जे कुरा हाम्रो निम्ति राखिदिनु भएको छ, जुन कुरा चाहिँ, जुन उद्देश्य चाहिँ हाम्रो जीवनमा पुरा गर्छु भन्नुभएको छ, जुन प्रतिज्ञा तपाईँ र मेरो लागि राख्नु भएको छ, त्यो पुरा गर्नलाई चाहिँ ढिलाइ हुन्छ, त्यो पुरा गर्नलाई ढिलाइ हुन्छ, त्यो पुरा गर्नलाई अप्ठ्यारो पर्छ, प्रभुलाई काम गर्नलाई अप्ठ्यारो पर्छ। तर यदि हामी पुरा सरेन्डर गर्छौँ उहाँमा, पुरा त्यो फ्रेस सरेन्डर पनि फ्रेस भनेको छ, हिजोको बासी होइन, आजको लागि आज नै, अहिलेको लागि अहिले नै। म अघि डाँडा उक्लिँदै गर्दाखेरि प्रार्थना गर्दै गर्दै आउँदै थिएँ अनि मैले त्यही कुरालाई मनन गरेर थिएँ, ताजा एभ्री मोमेन्ट ताजा सरेन्डर चाहिँ उहाँ चाहिँ चाहनुहुन्छ। आज त्यो शिविर तोड्दै गर्दाखेरि चाहिँ ताजा सरेन्डर चाहिँ उहाँले तपाईँ र मेरो चाहनुहुन्छ, ताकि त्यो ताजा सरेन्डरमा चाहिँ नि यस्तो शक्ति छ नि, जब हामी त्यो ताजा सरेन्डर उहाँको वेदीसम्म हर बखत हर समय त्यो ताजा फ्रेस सरेन्डरमा जान्छ नि, त्यसपछि चाहिँ अब तपाईँ के चाहनुहुन्छ? प्रभुको अचम्मको साइन्स एन्ड वन्डर्सको कामहरू, शक्तिशाली रूपमा उहाँको राज्यमा खडा हुने कुराहरू, अब तपाईँले के अपेक्षा राख्नु भएको छ? उहाँसँग हिँडाइमा तपाईँले के राख्नु भएको छ? तपाईँको जीवनबाट कस्ता कुरा चाहिँ भएको होस् भन्ने चाहनुहुन्छ? तपाईँको परिवारबाट कस्तो चाहिँ परमेश्वरको कतिसम्मको चाहिँ महिमा चाहिँ तपाईँले देख्ने आशा राख्नु भएको छ? तपाईँको मण्डली परिवार चाहिँ कहाँसम्म चाहिँ गएको देख्न चाहनुहुन्छ? तपाईँले तपाईँको देशको समृद्धि चाहिँ कहाँसम्म तपाईँले आशा राख्नु भएको छ? प्रभुले यी सबको ढोकाहरू खोलिदिनुहुन्छ।
यी सबको चाबी हो यो चाहिँ। हामी जब फ्रेस सरेन्डरमा उहाँको अगाडि जान्छौँ, त्यो शिविरहरू तोड्छौँ, पुरा तोड्छौँ, त्यो सबै कुरालाई हटाउँछौँ, केही पनि राख्दैनौँ, तब चाहिँ प्रभुले चाहिँ काम गर्नुहुन्छ। अनि यदि तपाईँ चाहिँ त्यो फ्रेस सरेन्डरमा, त्यो ताजा समर्पणतामा प्रभुको वेदी अगाडि बसिराख्नु भएको छ भने शैतानले बनाउन खोजेको शिविर हो भन्ने कुरा नि तपाईँलाई यहाँनिर प्रभुले देखाइदिएको तपाईँले बुझ्नुहुन्छ, उहाँले देखाइदिएको तपाईँले बुझ्नुहुन्छ, त्यो कुरालाई तपाईँले लिन सक्नुहुन्छ, त्यो कुरालाई तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ र तपाईँ अगाडि अनि परमेश्वरको नेक्स्ट ग्लोरीमा अनि उहाँले तपाईँलाई लान चाहनुभएको नेक्स्ट ग्लोरीमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। प्रभुले सबैजनालाई सहायता गर्नुभएको होस् त्यो नेक्स्ट ग्लोरीमा जानलाई। अनि आजको दिन त्यो उहाँको चरणमा चाहिँ त्यो फ्रेस एकदमै ताजा, आज बिहानी एकदमै ताजा भइकन चाहिँ उहाँको ताजा सरेन्डर उहाँको वेदी सामु चाहिँ हामी जान सकौँ।